राहदानीको रङ कस्तो हुन्छ भन्ने कुरा, राहदानीको रङ कस्तो हुन्छ भन्ने कुरा त्यो यो 1:4 मा आउनु पनि सक्छ होइन। अब कूटनीतिक राहदानी सिमरिक र रातो रङको हुन्छ अरे क्या, रातो पासपोर्ट भन्छ नि त, नेताहरूले धेरै पटक रातो पासपोर्ट के अरे दुरुपयोग गरे भन्ने कुरा न्युज पनि आइरहेको हुन्छ होइन। अब रातो पासपोर्ट भनेको सिमरिक रङ हुन्छ क्या, सिमरिक भनेको राष्ट्रिय के हो, राष्ट्रिय रङ हो, राष्ट्रको प्रतीक हो, गहना हो, गौरव हो। त्यो गौरव भावनाले के हो, कूटनीतिहरूलाई दिन्छ क्या, त्यो ठुल्ठुला नेताहरूलाई दिइन्छ क्या, त्यो कूटनीति कायम गर्नुहोस् भनेर होइन, त्यो प्रधानमन्त्री मन्त्रीहरूलाई दिइन्छ होइन, माथिल्लो तहका पदाधिकारीहरूलाई दिइन्छ। अब अर्को छ विशेष राहदानी हुन्छ नि, विशेष भनेको के हो, विशेष मान्छेहरू त आकाशमा प्लेनबाट उड्छन् नि, त्यस आकाशै निलो रङको हुन्छ कि। अब सर्भिस राहदानी, सर्भिस भनेको सुन्तला, अब सुन्तलाले के हुन्छ, सुन्तला खुवाएपछि कसैले सुन्तला खुवाएर सेवा गर्न सक्छ कि, तर चक्लेट कसलाई खुवाउँछ त, चक्लेट साधारण मान्छेहरू के, साधारण अस्थायी मान्छेहरूलाई चाहिँ चक्लेट दिने हो क्या, विशेषलाई त फेरि के हो, सुन्तलै दिने हो होइन। अब अर्को कुरा के छ भने चाहिँ अब यात्रा अनुमति दिइसकेपछि कस्तो राहदानी हुन्छ, त्यो कालो राहदानी हुन्छ क्या। किन कालो हुन्छ भने थाहा छ भने अब त्यो यात्रामा त फेरि अब मानौँ त्यो सेतो भयो भने त त्यसले त्यो दुरुपयोग गरेर अर्को ठाउँमा पनि गर्न सक्छ क्या, त्यही भएर अब त्यसलाई अनुमति दिइसकेपछि त्यसलाई कालो बनाइदिइहाल्ने क्या, कालो बनाएपछि अर्कोपटक युज गर्न नगरोस्, गरे पनि त्यसले क्या पुनः पुनः चाहिँ त्यसले चाहिँ कर शुल्क तिर्न परोस् हुन्छ नि। हाम्रो भोट हाल्दाखेरि यसो औँलामा के अरे नङमा कालो लाउने चलन छ नि त, त्यही अनुरूप हो है। अनि